जय श्रीमनारायण। रेकी पहिलो डिग्रीको दोस्रो कक्षा अन्तर्गत हामी आज रेकिको इतिहास, महत्व, यसको प्रयोग अनि यसले कस्तो कस्तो समस्याहरूको समाधान गर्न सक्छ। वास्तवमा एउटा चिकित्सा प्रणाली हो र चिकित्सा प्रणाली भइसकेपछि अब यसले चाहिँ मान्छेका विशेष गरेर मानसिक र भावनात्मक समस्याहरू र जुन चाहिँ नि एउटा इनर्जीको लेभलमा सूक्ष्म शरीरमा भएका समस्याहरूलाई समाधान गर्ने र कुनै औषधि बिना, कुनै साइड इफेक्ट बिना उपचार गरिने पद्धति हो। र यो परापूर्वकालमा भगवान शिवदेखि सुरु भएर विष्णु भगवान, त्यसै गरी विभिन्न ऋषिमुनिहरू र पछिल्लो समयमा भगवान गौतम बुद्धले यसको प्रयोग गर्नुभएको थियो। र बिचमा केही समय यो लोप भयो। त्यसपछि जापानिज गुरु मिकाओ उसुईले यसलाई पुनः जागरण गर्नुभयो। उहाँले यसको लामो समयसम्म अध्ययन, अनुसन्धान र चाहिँ अभ्यास अनि ध्यान साधना आदि मार्फत यसलाई पुनः जागृत गर्नुभयो र अहिले विश्वव्यापी रूपमा फैलिएको छ। र यो चिकित्सा प्रणालीलाई विश्व स्वास्थ्य सङ्गठनले पनि मान्यता दिइसकेको हुनाले यो चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा निकै लोकप्रिय चिकित्सा प्रणाली हो। र यो सन् 1994सम्म पनि रेकी कस्तो थियो त भन्दाखेरि यो गुरु शिष्य परम्परा जस्तो हाम्रो वैदिकमा पनि छ नि, मन्त्रहरू गुरुले गुरुको मुखबाट शिष्यको कानमा भनिदिने, त्यो बाहेक अन्त कतै लिपिबद्ध हुँदैनन् धेरैजसो मन्त्रहरू है, गोप्य मन्त्रहरू। यो पनि त्यस्तै थियो 1994सम्म। यो पनि कस्तो थियो, मौखिक थियो, कुनै यसलाई लिपिबद्ध गरिएको थिएन है। र यो चाहिँ नि नेपालमा यसको अभ्यास खास गरी योगी विकासानन्दले नेपालमा फैलाउने काम गर्नुभयो। यो चाहिँ नि नेपालमा पहिला गौतम बुद्धले नै प्रयोग गर्नुभएको, पछि चाहिँ नि यो हराएर अनि फेरि जापानबाट मिकाओ उसुईले यसको चाहिँ पुनर्जागरण गरेर अनि फेरि नेपालमा चाहिँ विकासानन्दले यसको प्रचार गर्नुभयो। र एउटा चाहिँ आख्यान अनुसार चाहिँ के छ भने गौतम बुद्धले यस उपचार विधिलाई पहिलोपल्ट वैद्य रत्नगर्भ समक्ष प्रकट गर्नुभएको थियो। किनभने पहिला पहिला चाहिँ के हुन्थ्यो त, वैद्यहरू हुन्थे उपचार गर्नको लागि आयुर्वेदिक जडीबुटीहरूबाट। र यो चाहिँ भगवान् ऋषिमुनिहरू तपस्वीहरूले मात्रै यो चाहिँ नि हिलिङ अर्थात् यो उपचार एउटा चाहिँ ऊर्जा उपचार गर्ने गर्थे। र भगवान् गौतम बुद्धले तात्कालिक वैद्य रत्नगर्भ समक्ष प्रस्तुत गर्नुभयो। यो चाहिँ नि सन् 705-10तिर चाहिँ नि 705 देखि 10को चाहिँ नि समयमा कुबोडाइसीले यो उपचार विधि समेटेर वज्रतन्त्र है, वज्रतन्त्र the tantra of lightning flash चिनबाट जापानमा ल्याएर सिङ्गन बौद्ध सम्प्रदाय चाहिँ सुरु गरेको पाइन्छ। नयाँ जानकारी अनुसार चाहिँ 1890को दशकमा चाहिँ डाक्टर उसुईले पुराना बौद्ध ग्रन्थ किन्ने क्रममा अचानक the tantra of lightning flash पनि हात पार्यो।
किनभने मिकाओ उसुईले यो रेकी उपचार पद्धतिको चाहिँ नि उहाँले जुन के अरे खोज गरिराख्नु भएको थियो, पहिला त उहाँलाई थाहा थिएन यो रेकी के के थाहा थिएन, तर उहाँलाई उहाँको मनमा उहाँको दिमागमा के थियो भने कुनै न कुनै त्यस्तो केही सिस्टम छ जसले मान्छेलाई उपचार गर्न सक्छ भन्ने उहाँलाई एउटा विश्वास र भरोसा थियो, आस्था थियो। त्यसपछि उहाँले विभिन्न पुराना ग्रन्थहरू खोजी खोजी अध्ययन गर्नुहुन्छ है। त्यस क्रममा उहाँले वेदको नि अध्ययन गर्नुभएको छ, उहाँले त्रिपिटक, त्यसपछि उहाँले पुराण अनि बाइबल, उहाँले सबै कुराहरू अध्ययन गर्नु। त्यस क्रममा उहाँ नेपाल, भारत, युरोप, अमेरिका सबै ठाउँमा गएर यसको अध्ययन अनुसन्धान गर्नुभएको थियो। त्यसै क्रममा उहाँले यो बौद्धिस्ट तन्त्रको चाहिँ पुस्तक तन्त्र अफ लाइटनिङ फ्ल्यास भन्ने चाहिँ बुक हात पार्नुभयो। यसै ग्रन्थको व्यापक अध्ययनपछि उहाँले साधनामा लागेर सिद्धि समेत प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँले 1902-3 तिर ओसाकामा पहिलो रेकी क्लिनिक खोल्नुभएको थियो र 1921 तिर हाराजुकु टोकियोमा दोस्रो र 1924 तिर नाकोनोमा तेस्रो क्लिनिक खोल्नुभयो, जापानमा खोलिएको थियो है। उहाँले सन् 1925 तिर आफ्ना सारा रेकी विधिका पाण्डुलिपि डाक्टर वातानाबेलाई सुम्पनुभयो र उहाँ 1926 मार्च 9 मा 62 वर्षको उमेरमा चाहिँ उहाँ बित्नुभयो। यसरी उहाँले रेकीको चाहिँ पुनर्जागरण गर्ने अनि त्यसपछि यसको पाण्डुलिपि लेख्ने र डाक्टर वातानाबेलाई त्यो सुम्पेर, त्यो पाण्डुलिपि नै सुम्पिनुभयो, त्यो सुम्पेर उहाँ चाहिँ बित्नुभयो। त्यसपछि 1930 को दशकमा डाक्टर उसुईका शिष्य, उहाँको चाहिँ चेला चुजुरो हयासीले टोकियोमा नै रेकी क्लिनिक स्थापना गरे। 1936 मा हयासी हवाई पुगी टाकाटालाई प्रथम डिग्री दीक्षा दिए र 1938 मा टाकाटाले मास्टर डिग्री पनि हासिल गरे। यो के छ भने हवायो टाकाटा भन्ने चाहिँ अर्को शिष्य हुन्छ है, र उहाँ पनि रेकी मास्टर बन्नुहुन्छ। र 1941 मा हयासीले पनि आफ्नो शरीर छोडे है। चुजुरो हयासी जो चाहिँ मिकाओ उसुईको चेला थिए, उनले पनि आफ्नो शरीर छोडे। र सन् 1944 तिर डाक्टर वातानाबेले दोस्रो विश्वयुद्धमा तिनी मारिए, जसलाई चाहिँ नि मिकाओ उसुईले आफ्नो पाण्डुलिपि सुम्पिनु भएको थियो। डाक्टर वातानाबे दोस्रो विश्वयुद्धमा मारिए। फलस्वरूप उनले डाक्टर उसुईबाट पाएका सम्पूर्ण रेकी सामग्रीहरू जुन पाण्डुलिपि थिए उहाँले लेख्नुभएको, तिनीहरू सबै लुप्त रहे। किनभने उहाँ दोस्रो विश्वयुद्धमा मारिसकेपछि त्यो कुराहरू त्यत्तिकै लुप्त भएर गयो। र 1980 मा टाकाटाको पनि देहान्त भयो। त्यसपछि लावारिस हालतमा पुगेको रेकी सामग्री 1994 मा आएर लामा एसैले पत्ता लगायो। फेरि उनले यस रेकी विधिलाई मेन्चोस रेकी नामाकरण गरी 1995 देखि सिकाउन थाले, लामाले सिकाउन थाले। यसरी हेर्दा गौतम बुद्धबाट प्रस्फुटन भएको है, प्रस्फुटन भएको मतलब उहाँले पनि बनाएको होइन, उहाँले क्रिएसन गरेको होइन। संसारमा कुनै पनि कुरा क्रिएसन गर्न सकिँदैन भनिन्छ कि, रिसर्च गर्न सकिन्छ, सर्च होइन, रिसर्च गर्न सकिन्छ। त्यो अलरेडी भएको कुरालाई होइन कस्तो हो भनेर रिसर्च गर्न सकिन्छ, अथवा कुनै कुराहरू हराएकोलाई पुनः जागृत गर्न सकिन्छ। उहाँले यसको चाहिँ नि प्रस्फुटन गर्नुभएको यो रेकी विद्या भारत, चीन, जापान हुँदै अमेरिका पुगेको देखियो है। हवाई टाकाटा भन्ने चाहिँ अमेरिकन हुनुहुन्थ्यो, यसरी अमेरिका पुगेको देखियो। उहाँको कस्तो थियो भने उहाँको एकदम स्वास्थ्य समस्या थियो र उहाँले उपचार गर्दाखेरि सन्चो नभइसकेपछि उहाँलाई चाहिँ नि सपनामा, अब अहिले जस्तो इन्टरनेटको जमाना थिएन, उहाँले सपनामा त्यो दृश्य देखेर जापानमा एउटा यस्तो गुरु छ त्यसले उपचार गर्न सक्छ भनेपछि उहाँले चाहिँ त्यो आफ्नो उपचारको लागि चाहिँ त्यो जमानामा चाहिँ अमेरिकाबाट जापान आउनुभएको थियो। जापानमा आएर रेकीको हिलिङ लिएर अनि प्रथम दीक्षा लिएर फर्किनु भएको थियो। पछिल्लो समयमा उहाँलाई चाहिँ नि यो के हुन्छ भने उहाँहरूले चाहिँ नि आफ्नो ध्यान दृष्टिले रेकी गुरुले ध्यान दृष्टिले देख्नुहुन्छ कि अब विश्वयुद्ध हुन्छ र यहाँका सबैजना चाहिँ नि अब जापानिजहरू मर्छन्। अनि यसरी मर्दाखेरि यो रेकी विद्या पनि नष्ट हुन्छ। त्यो हुनाले त्यो जुन हवाई टाकाटा थियो अमेरिकन, उसलाई नै मास्टर बनाइदिउँ भनेर अनि उहाँहरूले बोलाउनुहुन्छ। त्यो बेलामा बोलाउने अरू केही पनि हुँदैन, त्यो यो कुनै सञ्चार माध्यम हुँदैन। त्यो बेलामा उहाँहरूले हवाई टाकाटालाई कसरी बोलाउनु भएको हुन्छ भन्दाखेरि टेलिप्याथीबाट बोलाउनु भएको हुन्छ कि ध्यानको माध्यमबाट उसँग जोडिएर अनि सन्देश चाहिँ नि यता आफ्नो मनको सन्देश उता चाहिँ उसको दिमागमा चाहिँ नि सम्प्रेषण गर्नुभएको हुन्छ। अनि त्यसपछि उहाँ चाहिँ आउनुहुन्छ र अनि मास्टर भएर जानुभएको हुन्छ है। त्यसपछि यो क्यानाडा, युरोप हुँदै फेरि भारतमा यस विद्याले प्रवेश गर्यो। सन् 1996तिर यो विद्या यस पङ्क्तिका यो चाहिँ नि यो भारत हुँदै फेरि चाहिँ नि नेपालमा भित्रियो है। यसरी यो रेकी है भगवान शिवबाट सुरु भएर गौतम बुद्धले यसको चाहिँ नि प्रस्फुटन गरेर फेरि बिचमा लुप्त भएर अनि त्यसपछि फेरि यो फेरि चाहिँ नि यसलाई चाहिँ नि के भइदियो त वज्रतन्त्रको रूपमा, the tantra of lightning फ्ल्यासको रूपमा चाहिँ नि कोबोडाइसीले चाहिँ नि यसको बारेमा अलिकति अध्ययन अनुसन्धान गरेर पुस्तक लेख्नुभयो र पछि फेरि त्यसलाई डाक्टर मिकाओ उसुईले त्यसलाई फेरि के गर्नु पुनर्जागृत र अलिकति क्लिनिकहरू खोलेर उहाँले प्रयोग गर्नुभयो। अब त्यसपछि यो रेकी सिक्नको लागि चाहिँ के छ त भन्दाखेरि शिक्षाले मात्रै पुग्दैन, यो चाहिँ नि मास्टर बाट चाहिँ दीक्षा नै ग्रहण गर्नुपर्छ भन्ने चाहिँ यसको विधि छ। तथापि यसमाथि अनेकौँ शङ्काहरू उठाइएका हुन्छन्। बिना दीक्षा रेकीले काम गरेका कुरामा चाहिँ विभिन्न शङ्काहरू हुनु स्वाभाविकै हो। यस शङ्का निवारणको लागि रेकी र अन्य चिकित्सा चाहिँ प्रणाली, स्पर्श चिकित्साको चाहिँ भेद बुझ्नुपर्ने हुन्छ। पश्चिमामा डोलोरेस क्रिगर जस्ता स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, जुन मेडिकल डाक्टरहरूले चाहिँ नि थेराप्युटिक टच भनेर चाहिँ नि स्पर्श चिकित्सालाई अभ्यास गरेको चाहिँ नि हामीले पाइन्छ। यसको चाहिँ विकास उपचार गर्ने वैज्ञानिक प्रमाण समेत उनले जुटाइसकेका छन् कि जुन छोएर मान्छेको उपचार गर्ने यो थेराप्युटिक टच भन्ने चाहिँ नि उहाँले प्रयोग गर्नुभएको छ डोलोरेस क्रिगर जस्ता चाहिँ नि डाक्टरहरूले। र यो चिकित्सा पद्धति सिक्न स्पर्श चिकित्सा शिक्षा भए पुग्छ र त्यसमा चाहिँ दीक्षा चाहिँदैन। यसको आधारशिला भनेको शरीरको जैव विद्युतीय ऊर्जाको प्रयोग हो। शरीरमा भएको चाहिँ नि जैविक जुन विद्युतीय ऊर्जा हुन्छ मान्छेमा, जुन भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसन को चाहिँ नि प्रभावले मान्छेलाई उपचार गर्ने हो। तसर्थ उपचार गर्ने मान्छे आफै जैव विद्युतीय ऊर्जा बिरामीलाई प्रदान गरी रोग निको पार्छ। उसले आफूसँग भएको जुन विद्युत प्रवाह हुन्छ त्यो अर्कोलाई चाहिँ ट्रान्सफर गर्छ र त्यसको चाहिँ उपचार गर्छ। तर चाहिँ नि रेकी चाहिँ कस्तो छ भने रेकीले चाहिँ टच गरेर अथवा टच नगरिकन पनि मान्छेको उपचार गर्न सक्ने, सेल्फ हिलिङ गर्न सक्ने भएको हुनाले यो चाहिँ नि दीक्षा लिएर मात्रै प्रयोग गर्दाखेरि यसको ऊर्जाले काम गर्छ। र कतिपय अवस्थामा अब त्यो रोगी नै टच गर्न लायक नहुने अथवा चाहिँ नि सम्भव नहुने अवस्था पनि हुन्छ। त्यो बेलामा चाहिँ हामीले त्यो जुन थेराप्युटिक टच अथवा चाहिँ जैवीय चाहिँ विद्युतीय ऊर्जाको प्रयोग गर्नु सम्भव हुँदैन। अब रेकी शक्ति सञ्चार गर्दाखेरि आफ्नो विद्युतीय ऊर्जा चाहिँ प्रदान गर्नु पर्दैन। के हुन्छ भने आफ्नो टच गरेर चाहिँ जस्तो जुन छ नि दीक्षा नलिकन गरिने थेराप्युटिक टचमा चाहिँ के छ त भने दीक्षा लिनु पर्दैन, टेक्निक सिक्यो हुन्छ, तर त्यसले शिक्षाले मात्रै हुन्छ। तर त्यसमा के हुन्छ भन्दाखेरि आफ्नो विद्युतीय शक्ति अर्कोलाई दिने हो। त्यो गर्दाखेरि के के चाहिँ त्यहाँ लिमिटेसन भयो भने एउटा कुरा टच गर्नुपर्छ, अर्को कुरा आफ्नो दिनुपर्छ। तर रेकीमा चाहिँ आफ्नो दिनु पर्दैन।
रेकीमा टच गर्न पनि पर्दैन, आफ्नो दिने। जस्तो फर्स्ट डिग्री त टच हिलिङ हो होइन, टच हिलिङ र सेल्फ हिलिङ हो। अनि सेकेन्ड डिग्री लिइसकेपछि डिस्टेन्स हिलिङ गर्न सकिन्छ र आफ्नो विद्युतीय ऊर्जा दिनु पर्दैन है, यो लिएर युनिभर्सबाट लिएर दिन सकिन्छ। रेकीमा चाहिँ त्यो फाइदा छ। र यो चाहिँ एउटा के हो त माध्यम अथवा च्यानल, एउटा ट्रान्सफर्मरको चाहिँ काम गर्न सक्छ रेकी हिलरले। र आफ्नो निमित्त चाहिँ आफू निमित्त भएर सर्वव्यापी शक्तिलाई सातै चक्रमा चाहिँ तीव्र गतिमा तानेर हत्केलामा ल्याई हिरीलाई प्रदान गरिन्छ। यो चाहिँ यसलाई चाहिँ सट्ट यसको विधि प्रक्रिया हुन्छ। दीक्षापछि यसलाई टक्क लिएर यसलाई एन्टिनाको रूपमा प्रयोग गरिन्छ यसरी हातलाई। अनि त्यसपछि सहस्रार चक्रदेखि सर मूलाधार चक्रसम्म त्यो ऊर्जा भरिन्छ, आफ्नो आभामण्डलमा पनि भरिन्छ। सबै भरिसकेर आफू चाहिँ एकदम पावरफुल भइसकेपछि त्यसपछि हामी के गरिन्छ त भन्दाखेरि माध्यम मात्रै बनिन्छ, माथिबाट लिने दिने लिने दिने, हो आफ्नो दिनु परेन है। जस्तो अरू चिकित्सा प्रणालीमा के हुन्छ भने आफ्नो दिनुपर्छ, आफ्नो दिँदाखेरि के हुन्छ भने कहिले कहिले आफै ड्रेन भइदिन्छ है, आफै कमजोर भइसक्छ, आफ्नै चाहिँ ऊर्जा चाहिँ विक भइदिन्छ। तर यसमा चाहिँ के हुन्छ भने आफू विक हुँदैन, किनभने आफ्नो केही दिनु पर्दैन। त्यसपछि यसमा त्यो कारणले गर्दाखेरि कुनै क्षति बिहोर्नु पर्ने कुनै रिस्क चाहिँ बन्दैन। र यो चाहिँ नि के हुन्छ त भन्दाखेरि यसमा चक्रको भूमिका, चक्र शुद्धि हुनु निकै जरुरी हुन्छ, किनभने ऊर्जा हामीले चाहिँ त्यो चक्रमा चाहिँ लगेर चार्ज गर्नुपर्ने हुन्छ र त्यसपछि आफू चाहिँ पूर्ण रूपमा त्यो ऊर्जावान भएर अनि हामीले च्यानलको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के हुनु पर्यो त भने त्यो च्यानलाइज हुन सक्ने। त्यसको लागि चाहिँ जस्तो के हुन्छ भन्दाखेरि त्यो एउटा त्यो जस्तो विद्युतको पनि त्यो ट्रान्सफर्मर हुन्छ नि, त्यो ट्रान्सफर्मर बलियो हुनु पऱ्यो नि त, कति विद्युत प्रवाहलाई धान्न सक्छ है। जस्तो ट्रान्सफर्मरले त्यहाँ बिजुली उत्पादन गर्ने त होइन है, उसले त उताबाट आएको विद्युतलाई त्यसले अर्को ठाउँमा पठाइदिने हो। तर त्यो चाहिँ यदि बलियो छैन भने के हुन्छ, त्यो पड्किन्छ नि त है। त्यो हुनाले रेकीमा के हुनु पर्यो त भने पहिला चाहिँ आफू साधना गरेर आफू बलियो अवस्थामा रहनु पर्यो। यसको लागि चाहिँ शरीरको शुद्धि, चेतना र अवचेतन मनको समेत चाहिँ शुद्धि हुनु आवश्यक हुन्छ है। हाम्रो चाहिँ फिजिकल बडी अनि मेन्टल बडी अनि त्यसपछि हाम्रो सबकन्सियस माइन्ड र हाम्रो चाहिँ जुन इनर्जी बडी हुन्छ त्यो चाहिँ नि शुद्ध हुन आवश्यक छ। र त्यसलाई कसरी चाहिँ त्यो शुद्धिकरण गर्ने भन्ने कुरा चाहिँ हामीले तपाईँलाई चाहिँ साधना मार्फत चाहिँ हामीले गराउँछौँ है। र यो रेकी जुन च्यानल बन्ने, हिलर बन्ने व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ उचित आहार व्यवहार, व्यायाम र आरामको चाहिँ के अरे प्रक्रियाहरूबाट नकारात्मक ऊर्जाहरूलाई फ्याँकेर विकारहरूलाई हटाएर अनि त्यो स्पेस बन्छ नि त्यहाँ, त्यो जति कुण्ठाहरू, जति चाहिँ त्यो पिर चिन्ताहरू, जुन अरूप्रतिको रिस रागहरू, द्वेषहरू अनि यी सबै कुराहरू फालेर फिजिकल रूपमा नै एक्सर्साइज गरेर ती कुराहरूलाई सबैलाई चाहिँ पगालेर फालेर राम्रो खानपानहरू गर्दै गइसकेपछि के हुन्छ त भने भित्र चाहिँ विभिन्न स्पेसहरू बन्छ, खाली ठाउँ बन्छ क्या। अनि त्यो खाली ठाउँमा चाहिँ लगेर पोजिटिभ इनर्जीले चार्ज गरिन्छ है। त्यो सकारात्मक ऊर्जाले चार्ज गर्दै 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 गइसकेपछि के हुन्छ त भने त्यो सकारात्मक ऊर्जा शरीरमा जब चाहिँ मेजोरिटीमा आउँछ नि, त्यसपछि नकारात्मक ऊर्जालाई उसले चाहिँ के गरिदिन्छ, हटाइदिन्छ। फेरि त्यो अटोमेटिक सिस्टममा जान्छ है। केही समय हामीले साधना गर्नु भनेको हाम्रो चाहिँ त्यो प्रयास हुन्छ, त्यसपछि त्यहाँ अटोमेटिक सिस्टमले काम गर्छ है। र त्यसपछि हामी ध्यानको चाहिँ ध्यान साधनाको माध्यमबाट अवचेतन मनको चाहिँ विकारलाई फालेर अनि हामीले आफूलाई हिलर बनाउन सक्छौँ। र त्यसपछि यो चाहिँ वास्तवमा एउटा कल्याणकारी उपचार पद्धति हो है। त्यसैले यो उपचार पद्धतिमा ऊर्जाले काम गर्ने भएको हुनाले शिक्षाले मात्रै हैन यो चाहिँ काम सम्भव छैन। अब यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि हामीले उपचार गर्ने प्रक्रियामा पनि हामीले यो विश्व ब्रह्माण्डव्यापी जीवनदायिनी ऊर्जा रेकी, दैवीय ऊर्जा रेकी, सकारात्मक ऊर्जा, यो हिलिङ ऊर्जा अनि भगवान गौतम बुद्ध, आफ्नो गुरु मिकाओ उसुई, चुजुरो हयासी, हवायो टाकाटा आदि सबैलाई प्रार्थना गर्छौँ। हामीले प्रकृति माता, आफ्नो इष्ट देवता, आफ्नो एरियाको, आफ्नो क्षेत्रको चाहिँ देवता, यी सबैलाई आह्वान गरेर है, हामी सबैलाई आह्वान गरेर अनि हामीले के गर्छौँ त भन्दाखेरि त्यो ऊर्जाको आह्वान गर्छौँ र त्यो ऊर्जाको प्रवाहलाई चाहिँ नि बढाइदिनको लागि हामीले हाम्रो गुरु, इष्टदेव, प्रकृति, आफ्नो क्षेत्रको तीर्थधाम अनि त्यसपछि भगवान् गौतम बुद्ध अनि त्यसपछि डाक्टर मिकाओ उसुई, चुजुरो हयासी, हवायो टाकाटा र जति पनि रेकी गुरु, रेकी मास्टरहरू हुनुहुन्छ उहाँहरू अनि साधकहरू सबैलाई चाहिँ हामीले के गर्छौँ त प्रे गर्छौँ। र अनि हामीले हाम्रो ऊर्जालाई चाहिँ नि ऊर्जाको जुन प्रवाह हुन्छ नि त्यो फ्लोलाई बढाउँदै बढाउँदै बढाउँदै, जस्तो सुरुमा स्टार्टिङमा के हुन्छ भने सानो चाहिँ नि भोल्युममा, सानो भोल्युममा इनर्जी कनेक्ट गर्ने सानो भोल्युममा आइरहेको हुन्छ है। जसरी हाम्रो त्यो हामीले एडाप्टर लगाएर मोबाइल चार्ज गर्दाखेरि सानो सानो चाहिँ त्यहाँ एउटा सानो भोल्युममा आउँछ होइन। त्यसै गरी हामीले अब हिटरहरू चलाउँदा ठुलो भोल्युममा आइरहेको हुन्छ भनेदेखि बाहिर चाहिँ त्यो इलेक्ट्रिक सप्लाईको चाहिँ मा चाहिँ कस्तो हुन्छ, एकदम हाई भोल्टेज हुन्छ। यस्तै गरी यो के हुन्छ त भन्दाखेरि प्र्याक्टिसनर बिगिनर्स हुँदाखेरि के हुन्छ, सानो भोल्युममा चाहिँ इनर्जी त्यहाँ ट्रान्सफर भइरहेको हुन्छ। अनि मोर प्र्याक्टिस गर्दै गइसकेपछि अनि पछि चाहिँ त्यो प्रवाह एकदमै हाई भोल्युममा जान्छ र बिरामीलाई चाहिँ नि छिटो सन्चो गर्न सकिन्छ है। र यो कुरा चाहिँ हाम्रो योग सूत्रमा पनि, जस्तो यो रेकी चिकित्सा पद्धति त के भयो त पटक पटक लुप्त हुँदै आउँदै लुप्त हुँदै आउँदै गऱ्यो। त्यो कारणले गर्दाखेरि यसलाई के भइदियो त भने धेरै पटक चाहिँ धेरैतिरबाट चाहिँ यसको अध्ययन अनुसन्धान हुनु पर्यो। अब जापानबाट आएको भनेर मिकाओ उसुईको नाम लिइरहँदा मान्छेलाई बौद्धिस्ट लाग्छ, गौतम बुद्धले चाहिँ प्रयोग गर्नुभएको भन्दा मान्छेलाई बौद्धिस्ट जस्तो लाग्न सक्छ। अनि फेरि हवाई टाकाटाहरूले प्रयोग गरेको चाहिँ हुनाले अमेरिकातिर प्रयोग भएको हुनाले कतिलाई चाहिँ यो क्रिस्चियनिटी जस्तो लाग्छ होइन। यो किन यस्तो भइदियो त भन्दाखेरि यो परापूर्वकालमा वैदिक कालमा भगवान् शिवले प्रयोग गर्नुभएको है, देवादिदेव महादेव र गुरुका पनि गुरुले प्रयोग गर्नुभएको, अर्थात् उहाँले यसको चाहिँ नि सुरुवात गर्नुभएको। यो के भइदियो त भने पछिल्लो समयमा चाहिँ विभिन्न चाहिँ साधकहरूले यसलाई चाहिँ प्रयोग गर्ने अनि फेरि लुप्त हुने, प्रयोग हुने अनि लुप्त हुने भइदिएको कारणले गर्दाखेरि यो चाहिँ कहिले नेपालबाट, कहिले जापानबाट, कहिले अमेरिकाबाट चाहिँ यसको प्रयोग र अभ्यास भयो। त्यो हुनाले मान्छेहरूमा कन्फ्युजन भइदियो। वास्तविकता यो त के हो भने यो भनेको एउटा दैवीय ऊर्जा हो, यो ब्रह्माण्डीय ऊर्जा हो। अहम ब्रह्मसी भनेर चाहिँ जुन यो ब्रह्माण्ड नै म हो भन्ने चाहिँ हाम्रो चाहिँ वेदमै छ कि यो चाहिँ के यो ब्रह्माण्ड जे हो त्यो व्यक्ति पनि त्यही नै हो है। त्यसपछि हाम्रो योग सूत्रमा भने पतञ्जलि महर्षि पतञ्जलिले है ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्धि विषावहै भनेर चाहिँ यो योग गर्नुभन्दा अगाडि योगको शुभारम्भमा भनिने यो मन्त्र हो। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विषावहै भनेर चाहिँ नि अनि योगीहरूले अथवा योगा गर्नेहरूले यो मन्त्रको प्रयोग गर्नुहुन्छ सुरुवातमा। र यो भनेको त के हो त भन्दाखेरि हामी दुवै मतलब गुरु र शिष्य परमात्माद्वारा साथसाथै पालन होस्। हामी दुवै गुरु शिष्यले साथसाथै संसारको उपभोग गर्न पाऊँ, हामी दुवै गुरु शिष्य साथसाथै पराक्रम गर्दै अगाडि बढ्न सकौँ, हामी दुवैको ज्ञान बुद्धि साथसाथै विकसित हुँदै जाउन् र हामी दुईबीच कहिल्यै देश नपलाओस् भनेर चाहिँ नि महर्षि पराशरले चाहिँ नि यो पहिले दिनुभएको चाहिँ नि यो मन्त्रले पनि हामीले के कुरा चाहिँ नि पुष्टि गर्न सक्छौँ भन्दाखेरि गुरु शिष्यबाट मात्रै हरेक चाहिँ नि यो दैवीय कृपा, परमात्माको कृपा र चाहिँ अभ्यासहरू चाहिँ गर्दै जानु भनेर चाहिँ सन्देश दिएको हामीले बुझ्छौँ। देश पलाउन साथ शिष्यको मानसिकता र आध्यात्मिक पक्ष दुवैको चाहिँ विकास अवरुद्ध हुन्छ र दुईको विकास रोकिएपछि भौतिक लाभमा मात्र शिष्य अल्झिन सक्छ। त्यसैले चाहिँ लाभको लागि गुरु निन्दा जस्ता निकृष्ट कार्य गरी सामाजिक वातावरणमा उसले चाहिँ विष घोल्न सक्छ र आफ्नो पापको भागी बन्न पुग्छ। तसर्थ यस्तो नहोस् भन्नको लागि चाहिँ गुरु शिष्य बीच देश नपलाओस् भनेर चाहिँ यस्ता मन्त्रहरू र गुरु भक्तिको चाहिँ यो के अरे विधि अनि यो नियम चाहिँ शास्त्रोक्त बताइएको छ। र महाभारतमा द्रोणाचार्यले एकलव्यलाई धनुर्विद्या सिकाउन इन्कार गरेपछि गुरुको मूर्ति बनाएर गुरु ज्ञान ग्रहण गरेरै छोडेका थिए। त्यसैले भक्ति नै सम्पूर्ण ज्ञानको आधार भनी बुझ्नु आवश्यक हुन्छ। र यसरी चाहिँ नि यो चिकित्सा प्रणालीको लागि शिक्षा, शिक्षा मतलब यो तालिम है, जानकारी, त्यसपछि गुरु दीक्षा मार्फत त्यो ऊर्जा कनेक्सन गर्ने काम र त्यसपछि साधना मार्फत यो विश्व ब्रह्माण्डीय ऊर्जालाई कसरी चाहिँ आफूसँग आकर्षित गर्ने र कसरी प्रयोग गर्ने, त्यो प्रयोग गर्ने टेक्निक त तपाईँले जुन भौतिक कक्षा जुन हाम्रो दीक्षाको दिनमा हुन्छ त्यसमा चाहिँ हामीले सिकाइन्छ, तर 21 दिनको साधनापछि मात्रै यो प्रयोग गरिन्छ। र प्रयोग गर्ने टेक्निक त हामीले भौतिक कक्षामा तपाईँलाई सिकाउँछौँ, तर त्यो प्रयोग गर्नको लागि लायक हुनलाई आफूलाई पूर्ण रूपमा शारीरिक, मानसिक अनि अवचेतन मन र आध्यात्मिक रूपमा आफूलाई चाहिँ बलियो बनाउनको लागि साधना महत्त्वपूर्ण हुन्छ। र यसमा विभिन्न सिम्बोलहरू हुन्छ। त्यो सिम्बोल भनेको चाहिँ मन्त्र नै हो। हाम्रो चाहिँ हिन्दू सनातनमा चाहिँ हामीले मन्त्र भन्छौँ, तर यो चिकित्सा प्रणाली यो चाहिँ अब विभिन्न देश घुम्दै आयो नि त, विभिन्न देश घुम्दै आएको हुनाले यसमा चाहिँ विभिन्न शब्दहरू, यसका टेक्निकल टर्म्सहरू चाहिँ केही फरक बने। त्यो सिम्बोल भनेको मन्त्र नै हो, तर अलिकति फरक टाइपका हुन्छन् है। र ती विभिन्न आकृतिका सिम्बोलहरू चाहिँ के गरिन्छ, सबैभन्दा पहिला चाहिँ दीक्षाको क्रममा तपाईँको ऊर्जा शरीरभित्र हामीले प्रवेश गराइन्छ है। त्यो तपाईँको भौतिक शरीरमा पनि हामीले प्रवेश गराइन्छ र त्यो शरीरभित्र प्रवेश गराइसकेको चाहिँ नि त्यो सिम्बोल अर्थात् त्यो मन्त्रहरूलाई तपाईँले फेरि साधनाबाट फेरि त्यसलाई जागृत अर्थात् त्यसलाई सिद्धि गरिन्छ है, सिद्धि हुन्छ है। त्यो साधना गर्नु भनेको चाहिँ सिद्धिको लागि है। र अब के छ भन्दाखेरि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो ऊर्जाको फ्लो जुन विश्व ब्रह्माण्डमा हुन्छ, जति पनि यसो हामीले मन्दिरहरू हेऱ्यौँ भने मन्दिरहरू सबै के हुन्छ भने पिरामिड शैलीमा बनाएको हुन्छ है। अब पहिला पहिलाको घरहरू पनि पिरामिड शैलीमै हुन्थे। त्यो हुनाले के हुन्थ्यो त भने मान्छे मन्दिर जाँदाखेरि आनन्दित हुने, मजा आउने, राम्रो हुने होइन। त्यो कारण के हो त भन्दाखेरि त्यो पिरामिड शैलीले नै मन्दिर बनाएको किन त भन्दाखेरि त्यहाँ इनर्जीको फ्लो माथिबाट ब्रह्माण्डबाट धेरै बर्सिन्छ त्यस्तोमा है। त्यही भएर पहिलाका घरहरू पनि पिरामिड शैलीका थिए। त्यो हुनाले पहिलाका मान्छेहरू पनि स्वस्थ थिए, राम्रो राम्रो थिए, आचरण पनि राम्रो थियो, अनुशासित थिए, धेरै राम्रो कुराहरू थियो है। अहिले जस्तो यस्तो टेक्नोलोजी, यत्रो जागिर पेसा व्यापारहरू नभए पनि पहिलाका मान्छेहरूले चाहिँ मजासँग खाएका थिए, स्वस्थ थिए, राम्रोसँग जिन्दगी गुजारेका थिए। किन भन्दाखेरि त्यो पिरामिड शैलीका घरहरू हुन्थे। त्यो हुनाले सकारात्मक ऊर्जाले उनीहरूलाई चाहिँ नि पाल्ने रहेको थियो, स्वस्थ बनाइरहेको थियो, बलियो बनाइराखेको थियो।
र अहिले पनि हामीले हेऱ्यौँ भने पिरामिडभित्र मरेको चाहिँ नि मुसो, बिरालो, कुकुरहरू सर्दैन है, पिरामिडभित्र मऱ्यो भनेदेखि है। यो कुरा चाहिँ धेरै टेस्ट भइसकेको छ। र यसको कारण पत्ता लगाउनलाई वैज्ञानिकहरूले निकै समयदेखि धेरै चाहिँ नि रिसर्चहरू गरे है, धेरै रिसर्चहरू गरे र निष्कर्ष के भेटियो भने पिरामिडको आकार वा स्वरूप नै यसको कारण हो, त्यहाँ राख्दाखेरि सर्दैन त्यहाँ भन्ने कुरा उनीहरूले चाहिँ बुझे। र पिरामिड आकारको छाना मुनि बस्ने मान्छे पनि बढी नै मानसिक स्वास्थ्य र शक्तिमा भएको कुरा चाहिँ उनीहरूले पत्ता लगाए। त्यो हुनाले यो पिरामिड जुन छ, पिरामिड चाहिँ मन्दिरमा प्रयोग हुन्छ, अहिले वास्तुमा प्रयोग हुन्छ, हिलिङमा प्रयोग हुन्छ हैन। र यो चाहिँ के छ भने फेरि सर्वव्यापी छ क्या फेरि। जस्तो मिश्रका पिरामिड भनेर हामीले अध्ययन गर्थ्यौँ, त्यो मिश्र भनेको इजिप्ट देशमा पनि अब त इजिप्टमा चाहिँ ठुला ठुला पिरामिडहरू छन्, त्यो पहिलाको राजाहरूले त्यहाँ बनाएको है। अब हाम्रा मन्दिरहरू पनि पिरामिड शैलीका छन्, त्यहाँ त्यो मिश्र सभ्यता भनेको पुरानो सभ्यता हो, त्यहाँ पनि पिरामिड बनेका छन्। र रेकीमा पनि पिरामिडको ठुलो महत्त्व छ। र चाहिँ नि वैज्ञानिक अनुसन्धानले पनि यसमा चाहिँ नि के गरेको छ त भन्दाखेरि पिरामिडभित्र चाहिँ नि सकारात्मक ऊर्जाको प्रवाह बढी हुने भएको हुनाले त्यहाँ चाहिँ नि सर्दैन भनेर भनिएको छ है। र रेकी दीक्षामा विभिन्न अनुभवहरू हुन सक्छ। त्यसको चाहिँ तयारीको लागि तपाईँलाई अब मैले जानकारी गराउँछु। तपाईँले दीक्षाको दिनमा आउँदाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ शुक्रबार आउनुपर्छ। र शुक्रबार आउँदाखेरि शुक्रबार बिहान 6 बजे है, शुक्रबार बिहान 6 बजे तपाईँ यहाँ उपस्थित हुनुपर्यो। र यहाँ आउनुभन्दा अगाडिको तयारी भनेको चाहिँ तपाईँ के हुनु पर्यो त, पहिलो कुरा सकभर सेतो कपडा छ भने सेतो कपडा हैन, हल्का कम्फर्टेबल है, किनभने त्यो बेला तपाईँलाई चाहिँ नि केही लामो समय ध्यानको अवस्थामा राखेर मन्त्र च्यान्टिङ गराउँदै, मन्त्र जप गराउँदै त्यहाँ राखिन्छ। कतै चाहिँ नि यस्तो टाइट खालको अप्ठ्यारो खालको चाहिँ कपडाहरू भइदियो भने त्यसले चाहिँ नि त्यहाँ डिस्टर्ब गर्छ। त्यो हुनाले सकभर एकदमै कम्फर्टेबल र सकभर सेतो अथवा सेतो नभएदेखि कुनै पनि डिम, कुनै पनि कस्तो भने लाइट कलर है, कुनै पनि लाइट कलरको कपडा चाहिँ नि प्रयोग गर्नु पर्यो। त्यो दिन चाहिँ कमसेकम त्यो दिन चाहिँ नि नुन पानीले नुहाएर, बिहान नुन पानीले नुहाएर अनि त्यसपछि नुन पानीले नुहाइसकेपछि तपाईँले के गर्नु पर्यो, कुनै चाहिँ स्वच्छ रङको कपडा, मतलब कुनै पनि लाइट रङको हल्का रङको कपडा, सकभर नरम कपडा, सकभर चाहिँ एकदमै सुविधायुक्त कपडा है, कतै टाइट नहुने हल्का कपडा प्रयोग गर्नु पर्यो। त्यसपछि कमसेकम तपाईँको साथमा एक बोतल पिउने पानी, धुप अनि भयो भने फुलहरू होइन, जुन हामीले चाहिँ पूजा सामग्रीमा प्रयोग गर्ने होइन, कमसेकम मिनिमम चाहिने भनेको एक बोतल पानी, धुप, एक मुठा त्यो बातेको धुप, अनि त्यसपछि फुल, यी चाहिँ पूजा सामग्रीका होइन यी मिनिमम सामानहरू तपाईँले साथमा लिएर आउनुपर्छ। र त्यो दिन जुन दिन तपाईँले दीक्षा लिनुहुन्छ त्यो दिन चाहिँ तपाईँ दीक्षा नदिँदासम्म बोल्न मिल्दैन। त्यो हुनाले अब तपाईँको त्यहाँ साथमा कोही मान्छे छन् भने तिमीलाई पहिल्यै जानकारी गराइदिने। हुन त 6 बजे तपाईँ यहाँ आइसक्ने भनेपछि तपाईँ त्यहाँ उठ्दाखेरि त त्यहाँ अरू सबै सुतेकै हुन्छन् है, तर पनि तपाईँले पहिल्यै त्यो दिन मेरो दीक्षा छ, म बोल्न मिल्दैन, त्यो दिन म उठ्छु जान्छु भन्ने आफ्नो कपडाहरू, आफ्नो सामानहरू, ब्यागहरू रेडी कन्डिसनमा राख्ने, सामानहरू कसैलाई सोध्न नपरोस्। अनि त्यसपछि चाहिँ सर आउने है, र मतलब त्यो मौन रहनु पर्यो है, मौन रहनु पर्यो। अनि त्यसपछि अब।
एकदमै त्यो अब बोल्नै पर्ने अवस्था भयो भनेदेखि त्यो बोलेर फेरि बिग्रिहाल्ने, बर्बादै हुने चाहिँ होइन है। तपाईँको एकदमै जरुरी पऱ्यो भनेदेखि बोल्न मिल्छ, तर चाहिँ सकभर बोल्दै नबोल्ने, बोल्नु पऱ्यो भने एकदमै कम बोल्ने है। अनि त्यसपछि के गर्नु पऱ्यो भने त्यो दिनको लागि तयारी भनेको तपाईँको चाहिँ पूजा सामग्री, मिनिमम पूजा सामग्री, अनि त्यसपछि तपाईँ आफ्नो नुहाइधुवाइ, आफ्नो चाहिँ ड्रेसअप, अनि त्यसपछि मौन अवस्थामा रहने। र यहाँ आएर तपाईँलाई चाहिँ इन्स्ट्रक्सन दिइन्छ, तपाईँ यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस् भनेर, होइन तपाईँले सुन्ने र त्यसको फलो गर्ने है, सुन्ने र फलो गर्ने है, जे जे भनिन्छ त्यो गर्ने। अब त्यो बेलामा दीक्षाको प्रक्रियामा के हुन्छ त भन्दाखेरि हामीले तपाईँको सूक्ष्म शरीरमा काम गर्छौँ है। त्यो बेलामा तपाईँले विभिन्न दृश्यहरू देख्ने, कतै चाहिँ शरीरहरू झमझमाउने होइन, विभिन्न अनुभवहरू चाहिँ हुनसक्छ, कतै तातो अनुभव हुनसक्छ, कतै हलुङ्गो एकदम हल्का उडे जस्तो चाहिँ होइन हुन नि सक्छ। यो फरक फरक खालको हुन्छ है। कसैलाई चाहिँ त्यो के अरे अब एकदम रिल्याक्स है, धेरै जस्तो चाहिँ त्यो हुन्छ कि है दीक्षा दिइरहँदाखेरि, किनभने उसको फिजिकल बडी चाहिँ मानव छैन जस्तै हुन्छ कि उसलाई है। अनि ऊ सर्लक्क सर्लक्क जान सक्छ। पहिला त ध्यानको अवस्था हुँदाखेरि नि ऊ एकदम इनर्जीको अवस्थामा हुन्छ होइन, म चाहिँ ऊर्जा मात्रै हो, म फिजिकल होइन भने फिजिकल फिलिङै हुँदैन होइन। अनि पछि हामीले दीक्षा दिइरहँदाखेरि मान्छेहरू पुक्लुक्क सर्लक्क निद्रा जस्तो कि होइन, त्यस्तो चाहिँ अवस्था हुनसक्छ। त्यसलाई चाहिँ ओहो के के नै भयो, म त मरिहाल्छु त्यस्तो सोच्नु भयो भने त केही पनि होइन, त्यो हुन्छ नै, त्यो सबैलाई त्यही नै हुन्छ है। र कतिलाई कुनै अनुभव नहुन नि सक्छ, कतिलाई चाहिँ आँसु निस्किन सक्छ है। यस्तो कुराहरू सामान्य हो, यसमा आत्तिनुपर्ने अवस्था केही पनि हुँदैन है। त्यो हुनाले दीक्षाको लागि तपाईँ नुन पानीले नुहाएर आउनु पऱ्यो, सकभर मौन रहने होइन। र आउनको लागि अब मौन रहने भनेपछि अब कोही चिनेको ड्राइभरहरू पठावाला छ भने ल म यो दिन यति बजे यहाँदेखि यहाँ जाने हो होइन, त्यहाँ लग्दै होइन भनेर भन्ने। अब त्यो सम्भव छैन भने अब पठा हेलो ल म यहाँ छु, लोकेसनमा छु, त्यति बोल्दाखेरि कुनै दोष छैन है। त्यसपछिको चाहिँ दिनचर्याहरू जुन साधना हाम्रो 21 दिनको साधना हुन्छ है, 21 दिनको साधना हुन्छ है। र 21 दिनको साधनामा चाहिँ 21 दिनको साधनामा तपाईँहरूले शाकाहारी रहनु पर्यो 21 दिन। अनि शाकाहारीको साथसाथै साधना कमसेकम दिनको प्रत्येक दिन कमसेकम 2 देखि 3 घन्टाको चाहिँ नि साधना अवधि हुन्छ है। त्यसको लागि तपाईँले अहिले होइन आफ्नो चाहिँ नि अफिस अथवा घर परिवार सबैलाई जानकारी गराइदिएर ल म दैनिक 21 दिनसम्म यति समय होइन तपाईँले तय गर्ने बिहान अथवा बेलुका है, बिहान गर्न नि मिल्छ बेलुका गर्न नि मिल्छ है, तर सधैँ 21 दिनसम्म सेम टाइममा गर्नु पर्यो। तपाईँले बिहान गर्नुहुन्छ भने 21 दिनसम्म बिहान बिहान गर्नु पर्यो, बेलुका गर्नुहुन्छ भने 21 दिनसम्म बेलुका बेलुका गर्नु पर्यो है। त्यसरी गर्नु होला। अनि त्यसपछि साधना कसरी गर्ने त्यसमा अब विभिन्न छन् के त्यो सेगमेन्ट भनौँ न त्यसका चाहिँ नि होइन साधनाका होइन, एउटै समग्रमा हामीले साधना भन्छौँ, तर त्यहाँ के हुन्छ भने ध्यान साधना हुन्छ, चक्र हिलिङ हुन्छ होइन, सिम्बोल साधना हुन्छ होइन, मन्त्र च्यान्टिङ साधना हुन्छ होइन। यी साधनाहरूको सबै डिटेल्सहरू तपाईँलाई हामीले दिन्छौँ र त्यो डिटेल्स दिइसकेपछि तपाईँले त्यो गर्ने हो। र खानपानको विषयमा है, अब त्यो साधना के गर्ने, कसो गर्ने, के के मन्त्र च्यान्ट गर्ने, कस्तो कस्तो सिम्बोलहरू गर्ने, अनि चक्रको चाहिँ कसरी गर्ने, त्यो कुरा त हामीले तपाईँलाई दीक्षाको दिनमा सिकाउँछौँ। तर खानपानको विषय किनभने अब त्यो दिन धेरै विषयवस्तु हुन्छ क्या, त्यो हुनाले त्यो दिन नै गर्नुपर्ने विषयवस्तु हामीले त्यही दिन गर्छौँ। तर आजै भन्न मिल्ने कुरा भनेको चाहिँ तपाईँ दीक्षाको दिनमा आउँदाखेरिको तयारी मैले भनिहालेँ। त्यसपछि साधनाको अवधिको तपाईँको दिनचर्या चाहिँ कमसेकम शरीर तात्ने गरी एक्सर्साइज गर्नुपर्छ होइन। अनि त्यसपछि कमसेकम घाममा एक्सपोज हुनुपर्छ, कमभन्दा कम कपडा लगाएर होइन, तपाईँ घरको छतमा आँगनमा जहाँ हुन्छ भित्र अब तपाईँले अब तल कट्टु लगाएर होइन रहन सकिन्छ बिहानको सूर्योदयको फर्स्ट आवरमा कि होइन, सर आफ्नो शरीरलाई होइन, शरीरलाई सर चाहिँ सूर्य ऊर्जाले चार्ज गर्ने हो है। अनि त्यसपछि तपाईँको साधना भयो। अनि त्यसपछि तपाईँको खानपानमा शाकाहारी खानपान हुनु पऱ्यो। शाकाहारीमा पनि सकभर एकदमै सात्विक तरिकाको होइन, फ्रुट्स, भेजिटेबल, भिजाएको गेडागुडी यस्ता कुराहरूलाई चाहिँ प्रबलता दिने। अनि त्यसपछि तपाईँले साधनाको अवधिमा कम जस्तो आफ्नो काम विशेषका बाहेक, जस्तो काम विशेषमा त मान्छेले सही तरिकाले एउटा चाहिँ विवेकशील कुरा गरिन्छ नि त होइन, त्यो बाहेक अरू कसैसँग ए गफ लडाउने यताउति फाल्तु फाल्तु पोलिटिक्सका के के का त्यो चाहिँ नगर्ने है। किनभने त्यसले चाहिँ के गर्छ भने तपाईँमा भएको चाहिँ जुन ऊर्जा हुन्छ त्यो जस्तो अब त्यो ऊर्जा तपाईँले लिनुभयो, आफूलाई चार्ज गर्नुभयो, तपाईँ गएर फेरि कतै गएर अथवा कुनै पनि भनौँ न कुनै पनि साधक अन्त कतै गएर कसैको बारेमा राम्रो नराम्रो विरोध गर्ने, के त्यो क्रिटिसाइज गर्ने यस्ता खालका काम गरियो भने फेरि के हुन्छ भने आफ्नो पोजिटिभ इनर्जी लो हुन्छ है। त्यो हुनाले सकभर त्यस्ता कुराहरूमा इन्भल्भ नहुने कि ठुल्ठुला त्यो हुन्छ नि मासहरू होइन, अब जस्तो काम विशेषले मिटिङ छ ठिक छ, त्यो समस्या भएन, तर कतै पनि त्यो फाल्तुमा हुलमुलमा जाने, अनावश्यक कुरा गर्ने होइन, त्यो किनभने धेरै बोल्दाखेरि के हुन्छ भने के के झुटो बोलिहालिन्छ है। अनि के कसै न कसैको विरोध भइहाल्छ त्यहाँ बोल्न थालेपछि, कसै न कसैको विरोध भइहाल्छ, कसै न कसैको सपोर्ट र विरोध भइहाल्छ त्यहाँ होइन। त्यही भएर 21 दिनको चाहिँ अवधिमा चाहिँ सकभर चाहिँ मान्छे आफ्नो काम विशेष बाहेक र आफ्नो परिवार बाहेक अन्त चाहिँ नि कसैसँग पनि अनावश्यक चाहिँ नि गफ गर्ने अथवा हुलमुलमा जाने कामहरू नगर्ने है। र अरू बाँकी आफ्नो चाहिँ पूजापाठ गर्ने छ भने पूजापाठ गर्न मिल्छ है, त्यो गर्ने। र सकभर आफूले चाहिँ अब खानपानमा शाकाहारी नै खानु पऱ्यो र सकिन्छ भनेदेखि अझै कुनै चिया कफीहरू खाने बानी छ भने त्यसको सट्टामा नि बरु हर्बल रूपमा चाहिँ हामीले तपाईँलाई टेक्निक सिकाउँछौँ यस्तो खाने भनेर त्यो खाने है। यसमा चाहिँ टक्सिसिटी हुने कुराहरू खानु भएन है। टक्सिसिटीको रूपमा चाहिँ लिइन्छ कि अब वर्ल्ड वाइडै होइन, वर्ल्ड वाइडै तपाईँको चाहिँ नि जस्तो टक्सिसिटीमा लिइने कुराहरूमा जस्तो मान्छेहरूले खाने खाने कसैको खैनी, सुर्ती, सिगरेट, रक्सी यी भनेका सबै टक्सिसिटी है। यो टक्सिसिटी खानु भएन, ननभेज खानु भएन, हेल्दी फ्रुट्स एन्ड भेजिटेबल खानु पऱ्यो। अनि मान्छे हेल्दी रिलेसनसिप मतलब राम्रो चाहिँ बोली व्यवहार भएको मान्छेहरूसँग मात्रै कुराकानी गर्न सकिन्छ, आवश्यक कुराकानी मात्रै गरिन्छ, अनावश्यक गरिँदैन। र यसरी 21 दिन चाहिँ नि तपाईँले हामीले तपाईँलाई जुन दिन्छौँ त्यो दिएको साधना गरिसकेपछि के हुन्छ भने तपाईँमा चाहिँ क्लिन हुन्छ क्या, त्यो शरीरभित्र भएको विकारहरू सब निस्किन्छ, निस्केर जान्छ है। शारीरिक विकार, मानसिक विकार, अनि त्यसपछि भावनात्मक विकार, अनि त्यसपछि आध्यात्मिक विकार है, यी सबै विकारहरू निकालेर फाल्ने हो। त्यो निकालेर फाल्ने प्रक्रियामा फेरि कतै गएर गफसफ हान्ने यताउति गर्न थाल्यो भने फेरि विकारहरू त्यहाँ फेरि आइहाल्छ है, त्यो भएर त्यो नगर्ने। अनि त्यति गरिसकेपछि 21 दिन पुरा भइसकेपछि तपाईँको साधना पुरा भयो। साधना पुरा भइसक्दाखेरि तपाईँ चाहिँ अर्कै मान्छे मात्रै निस्किया हुन्छ, त्यो स्योर छ। किनभने हामीले अहिलेसम्म जति पनि मान्छेहरूलाई यो चाहिँ दीक्षा र साधना दिइयो, अनि त्यो मान्छेमा चाहिँ पहिलाको लाइफभन्दा चाहिँ नि उसको दृष्टिकोण, उसको बोली व्यवहार आचरण पक्का परिवर्तन हुन्छ, फरकै पर्दैन। त्यो कसैमा चाहिँ अलि धेरै परिवर्तन हुन्छ, कसैमा अलिकति परिवर्तन हुन्छ है, परिवर्तन पक्का हुन्छ। त्यसपछि चाहिँ अब अगाडि अभ्यास गर्दै जाने, जस्तो अब आफूलाई पहिला सेल्फ हिलिङै हुन्छ, सेल्फ हिलिङै गर्ने होइन, आफूलाई एकदम तन्दुरुस्त एकदम उ गर्नको लागि। अनि त्यो गरिसकेपछि प्र्याक्टिस गर्न सकिन्छ विभिन्न जस्तो बिरुवाहरूलाई होइन, किनभने एकैचोटि गएर कुनै रोगीलाई गएर उपचार गर्ने होइन है, किनभने त्यो एमबिबिएस डक्टरहरूले पनि गर्दैन कि आफूले गएर उपचार गर्दै गर्दैन त्यो एमबिबिएस पास गरे पनि, किन भन्दाखेरि त्यो रिक्सी हुन्छ। त्यसपछि तपाईँले बिरुवाहरूलाई गर्ने होइन, ग्रिन प्लान्टहरू घरमा राखिएको गमलाहरू छ भनेदेखि त्यसमा सर त्यसलाई चाहिँ आफूले ऊर्जा दिने, हामीले सिकाउँछ त्यो टेक्निक। अनि त्यो सर त्यसमा प्र्याक्टिस गर्ने, त्यसमा प्र्याक्टिस गरेपछि त्यसको रिजल्ट हेर्ने है। अनि त्यसपछि सानो सानो कुराहरूमा जस्तो कोही बच्चा होइन अथवा कुनै कुनै मान्छेमा कुनै समस्या छ, सानो समस्या छ भनेपछि हो त्यस्तोलाई ट्रिट गरिदिने, त्यस्तोलाई हिलिङ गरिदिने होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले आफूले देख्नुहुन्छ, जस्तो बिरुवालाई तपाईँले हिलिङ गरेको बिरुवा र हिलिङ नगरेको बिरुवाको डिफ्रेन्ट, तपाईँले कोही मान्छेलाई हिलिङ गरिदिनु, कुनै बच्चालाई अथवा चाहिँ घर परिवारको मान्छेलाई, फर्स्टमा घर परिवारकै मान्छेलाई गरिदिने, जस्तो घर परिवारको मान्छे कुनै एङ्जाइटीमा छ, कुनै बडा एकदम हाइपर टेन्सनमा छ होइन, कोही अनिन्द्रामा छ, अब त्यसलाई सरर चाहिँ हिलिङ गरिदिइहाल्ने। त्यसलाई हिलिङ गरिदिइसकेपछि होइन, त्यसलाई भनेर गर्नुपर्छ, उसको अनुमति लिनुपर्छ, अनुमति बिना नि कसैलाई हिलिङ गर्न मिल्दैन। उसलाई चाहिँ भन्ने, ल म चाहिँ तपाईँलाई हिलिङ गरिदिन चाहन्छु, यदि तपाईँले स्वीकार गर्नुहुन्छ भने ल मैले चाहिँ नि म रेकि हिलर हो, मैले फलानु गुरुबाट दीक्षा र साधना लिएको, मैले तपाईँलाई हिलिङ गरिदिन सक्छु, तर यदि तपाईँको चाहिँ स्वीकारोक्ति छ भने मैले तपाईँलाई हिलिङ गरिदिन्छु भने हिलिङ गरिदिने। हिलिङ गरिदिइसकेपछि है, आफूले प्रक्रियागत ढङ्गबाट हिलिङ गरिदिइसकेपछि अनि त्यो मान्छेलाई चाहिँ तपाईँले उसको चाहिँ नि उसमा के सुधार आयो र उसले के अनुभूति गर्यो त्यो कुरा चाहिँ सोध्ने। यसलाई भन्छ तपाईँको चाहिँ आफ्नो आफ्नो चाहिँ एउटा एक्सपेरिमेन्ट हो, एक्सपिरियन्स हो होइन। त्यसपछि अनि अगाडिको बाटोमा तपाईँले अब सेकेन्ड डिग्री लिने, फेरि मास्टर बन्ने, अथवा चाहिँ अब तपाईँको आफ्नो लक्ष्य जे छ नि, जस्तो अब मान्छेहरू रेकि सिक्ने चाहिँ विभिन्न उद्देश्य हुन्छन् कि मान्छेको, कसैको चाहिँ हिलरै बन्ने हुन्छ, भोलि गएर अरूलाई उपचार गर्छु, यसलाई पेसै बनाउँछु भन्ने हुन्छ। कसैको के हुन्छ भने होइन, मैले आफूलाई चाहिँ तन्दुरुस्त, आफूलाई एकदम शान्त आनन्दित मान्छे बनाउँछु, मैले आफ्नो पर्सनल युजको लागि गर्ने हो भन्ने मान्छे हुन्छ। कोही कोही चाहिँ होइन, मैले आफूलाई र आफ्नो परिवारलाई गर्छु, अरू मैले दुनियाँदारी गर्नु छैन भन्ने हुन्छ। अब त्यसपछि त आफ्नो लक्ष्य के छ नि, आफ्नो उद्देश्य के छ, आफ्नो पर्पज के छ, त्यो अनुसार अगाडि बढ्ने। ल राजजी, हाम्रो आजको कक्षा यति नै छ। तपाईँको कुनै केही जिज्ञासाहरू छलफलहरू छ भने गरौँ।
त्यति बेला त फेरि अब हामीले काम त फेरि अब हाम्रो गफै गर्ने मात्र छ, दिनभरि मान्छेसँग गफ गर्ने, अनि त्यसले चाहिँ अप्ठ्यारो गराउँछ नि मलाई भन्ने हुन्छ नि त।
21 दिनसम्म तपाईँ नबोल्ने भन्ने होइन, त्यो दीक्षाको दिनमा दीक्षा नहुँदासम्म मात्रै होला हो।
ए होइन, मतलब भन्न खोजेको जस्तो तपाईँको धेरै कुराहरू जस्तो त्यो हुल हुज्जतमा नगर्ने भन्नुभएको छ नि, हो त्यसै जस्तो तपाईँको अब मैले मान्छेहरूसँग त्यो अब हुन्छ नि हाम्रो अब इन्सुरेन्स प्लान पढाउनु पर्छ, अनि त्यो प्लानहरू पढाउने हुँदा त अब कुरा भइहाल्छ त्यहाँ।
ए होइन, काम गर्ने सिलसिलामा त मिल्छ भनिहालेँ नि मैले, कामको बाहेक अरू फाल्तुमा गर्न भएन भने नि त मैले है।
ए ए त्यो त ठिक छ।
कसैको जस्तो कसैको काम हुन्छ, आफ्नो व्यापार हुन्छ, पसल हुन्छ, ग्राहक आउँछ, बेच्नु पऱ्यो होइन, त्यो त त्यसमा कुनै समस्या छैन, त्यो त उसको कर्म हो। तर कोही मान्छे के हुन्छ भने उसको चाहिँ पसल चाहिँ किराना पसल हुन्छ, उता गएर काङ्ग्रेस यस्तो, एमाले यस्तो, उता दिइरहेको हुन्छ, उता गएर ए फलानु यस्तो, ढिस्कानु यस्तो होइन, त्यो मामा छोरो त्यो खत्तम, त्यो चाहिँ फुपूको छोरो ठिक, त्यो हो, त्यो गर्नु भएन भने आफ्नो काम, आफ्नो पेसा, आफ्नो कर्म गर्नलाई कुनै रोकटोक छैन, त्यसमा दोष लाग्दैन।
ए ए हुन्छ हुन्छ। ए ए हुन्छ।
अब अरू पनि तपाईँलाई कुनै बेला त्यस्तो लाग्यो भने समय मिलाएर होइन, समय मिलाएर यसको बारेमा तपाईँलाई अझै जानकारी मैले गराउँला, किनभने यसको चाहिँ अब छ नि त ज्ञान भनेको अथाह हुन्छ।
के गर्ने र त्योभन्दा पछाडि नै त होला गर्दा भन्दा।
हो, पछाडि पनि गर्न मिल्छ।
किनभने शुक्रबारभन्दा अगाडि त अब त्यस्तो त्यस्तो गर्ने भनेको छ, अब सबै कार्ययोजना नै बनिसकेको छ, त्योभन्दा अगाडि त के नै हुन्छ त्यत्रो, त्यहाँभन्दा पछाडि चाहिँ हुन सक्छ।
हो हो हो, त्यही त। अहिले चाहिँ हाम्रो यो दीक्षा र साधना अगाडि हुने चाहिँ हाम्रो चाहिँ ट्रेनिङ भनेको चाहिँ के हो भने वास्तवमा रेकि भनेको के हो, यसको मान्यता के छ, यसको इतिहास के छ, यसका चाहिँ प्रवर्तकहरू को हुन्, अनि त्यसपछि यसले चाहिँ के कस्तो चाहिँ बिरामीहरूलाई हिल गर्न सकिन्छ, अनि त्यसको यसको दीक्षा प्रक्रिया के हुन्छ, साधनाको चाहिँ प्रक्रिया के हुन्छ, यति नै हो है।
ए
अनि त्यो तपाईँको त्यो दीक्षा लिँदाखेरि दीक्षा लिइन्छ, अनि त्यसपछि सिम्बोलहरू लिइन्छ, सिम्बोल भन्ने मन्त्रहरू लिइन्छ, अनि त्यसपछि साधना के कसरी गर्ने भन्ने कुराहरू जानकारी हुन्छ। अनि साधना गरिसकेपछि फेरि हामी बस्छौँ है। तपाईँले साधना गरिसकेपछि फेरि हामी यसरी नै बसेर तपाईँको साधना सम्पन्न भइसकेपछि अब चाहिँ के गर्ने भनेर फेरि हामी छलफल गर्छौँ है। त्यो हुनाले तपाईँ अहिले मेन्टल्ली एकदम प्रिपेयर हुने हो कि, किनभने तपाईँको मुख्य कुरा भनेको अहिले तपाईँलाई एउटा चाहिँ राम्रो, तपाईँ लक्की केमा नि हुनुहुन्छ भने सामान्य मान्छेहरू कस्तो हुन्छ भने आज फर्स्ट ट्रेनिङ, भोलि सेकेन्ड ट्रेनिङ, पर्सि दीक्षा भइहाल्छ होइन। प्रक्रिया त्यही नै हो, नेपालभरि नै त्यही नै हो। तर तपाईँलाई चाहिँ अहिले यसमा फाइदा के भयो भन्दाखेरि यहाँ लामो समय छ नि, यसमा जति लामो समय भयो त्यति चाहिँ नि के हुन्छ भने भित्र इनर्जी चाहिँ नि ऊ ग्रोथ हुने मौका पाउँछ कि। जस्तो तपाईँले अहिले यति रेकीको बारेमा जानकारी लिनुभयो, अब तपाईँको शुक्रबार तपाईँको चाहिँ दीक्षा छ भनेपछि अब तपाईँले यो जति समय छ नि, यो जति समयभित्र यो समयसम्म चाहिँ तपाईँभित्र चाहिँ नि त्यो रेकी इनर्जीले होइन यो अनोनली काम गर्छ क्या, हुन्छ नि। अहिले तपाईँ दीक्षित नभयो भने तपाईँ के छ भने तपाईँको अब मेन्टल्ली इमोसनल्ली तपाईँ रेकीमा कनेक्ट भइसक्नु भएको छ है। अब यसले काम गर्न सुरु गर्छ र तपाईँ दीक्षासँग आइसक्दाखेरि जसलाई चाहिँ नि 2 दिन ट्रेनिङ दिएर दीक्षा लगिया हुन्छ त्योभन्दा बेटर अवस्थामा तपाईँ आउनुभएको हुन्छ। ल त्यसो भने हामी आजको लागि छुटौँ। म आज जाँदैछु, चितवन जाँदैछु है।
हजुर, कहिले आउनुहुन्छ?
र म सायद बिहिबार फर्किन्छु होइन, बिहिबार फर्किन्छु।
ए भोलि पर्सि।
अनि हाम्रो शुक्रबार चाहिँ दीक्षा कार्यक्रम हुन्छ। ल मैले